पृथ्वी सौर्यमण्डलमा रहेको एक ग्रह। पृथ्वी सूर्यको दूरी अनुसार सौर्यमण्डलमा रहेका आठौं ग्रह मध्ये पृथ्वी तेस्रो सबैभन्दा घना र पाँचौं ठूलो ग्रह हो। सूर्यबाट यसको दूरी लगभग 15 करोड किलोमिटर छ। यो सौर्यमण्डलका चारवटा अत्यन्तै कठिन ग्रहहरूमध्ये एक हो। पृथ्वीको अर्को नाम संसार वा नील ग्रह हो। यसलाई विश्व पनि भनिन्छ। यो सौर्य परिवारका ग्रहहरूमध्ये जीवावशेष भेटिएको एकमात्र ग्रह हो। यो ग्रह करिब 4.57 अर्ब वर्ष अगाडि उत्पन्न भएको हो। त्यसको केही पछि यसले एकमात्र प्राकृतिक उपग्रह चन्द्रमा प्राप्त गरेको थियो। पृथ्वीले सूर्यको वरिपरि 365.25 दिनमा एक फन्को घुम्दछ। युनानी भाषामा यसलाई गाया र ल्याटिन भाषामा यसलाई तेरा भनिन्छ। पृथ्वीमा मानिस लगायत अन्य अरबौं प्रजातिका जीव तथा वनस्पतिको उपस्थिति रहेको छ। आजसम्म जीवन अस्तित्वमा रहेको एकमात्र ब्रह्माण्डीय पिण्ड पृथ्वी हो। पृथ्वी 454 करोड वर्षअघि बनेको थियो। 1 अरब वर्षभित्रै पृथ्वीमा जीवन देखा परेको थियो। पृथ्वीको जीवनमण्डलले यस ग्रहको वायुमण्डल र अन्य अजैविक अवस्थाहरूमा उल्लेखनीय परिवर्तनहरू ल्याएको छ। फलस्वरूप एकातिर जीवित जीवहरू अस्तित्वमा आएका थिए भने अर्कोतिर पृथ्वीमा ओजोन तहको पनि निर्माण भइसकेको थियो। पृथ्वीको चुम्बकीय क्षेत्र सँगसँगै यसको ओजोन तहले हानिकारक सौर्य विकिरणलाई अवरुद्ध गरी ग्रहमा जीवन विकासका लागि बाटो खोलिदिएको थियो। यस अवधिमा पृथ्वीको प्राकृतिक स्रोत र यसको भौगर्भिक इतिहास र अक्षले जीवनको अस्तित्वलाई जोगाउन महत्त्वपूर्ण काम गरेको थियो। अर्को 50 करोड वर्षसम्म पृथ्वी प्राणीका लागि उपयुक्त हुने आशा गरिएको थियो। पृथ्वीको सतहलाई थुप्रै कडा पत्रहरूमा विभाजन गरिएको छ, जसलाई रिकापी भनिन्छ। अरबौं वर्षदेखि यस्ता पत्रहरू पृथ्वीको सतहमा जम्मा भएका थिए। पृथ्वीको लगभग 71% भाग नुनको पानीले ढाकिएको छ भने बाँकी भाग महादेश र थुप्रै टापुहरू मिलेर बनेको छ। जमिनमा थुप्रै ताल र पानीका अन्य स्रोतहरू पनि उल्लेखनीय मात्रामा रहेका छन्, जुन पृथ्वीकै पानीले बनेका हुन्। जीवनका लागि अत्यावश्यक तरल पदार्थ पानी यस ग्रहको रिकापीहरूमा पाइँदैनन्। पृथ्वीका ध्रुवहरू सधैँ अन्टार्क्टिकाको बरफको ठोस पत्र वा आर्कटिक बरफको समुद्री हिउँका ढिस्कोहरूले ढाकिन्छन्। पृथ्वीको भित्री भाग सधैँ क्रियाशील हुन्छ। यस भागमा तुलनात्मक रूपमा ठोस मन्टल तह, तरल बाहिरी केन्द्र जसले चुम्बकीय क्षेत्रको निर्माण गर्दछ र ठोस फलाम अन्तर्केन्द्रीय हुन्छ। ब्रह्माण्डका अन्य वस्तुहरूसँग पृथ्वीको निकट सम्बन्ध रहेको छ। विशेष गरी यस ग्रहको सूर्य र चन्द्रमासँग विशेष सम्बन्ध रहेको छ। हाल पृथ्वीले सूर्यलाई लगभग 365.200 सौर्य दिनमा वा एक नक्षत्र वर्षमा परिक्रमा गर्छ। पृथ्वी आफ्नो अक्षमा 66.1/2 डिग्रीको कोणमा झुकेको छ। फलस्वरूप भूमध्य रेखा वर्षको अवधिको 365.24 सौर्य दिन समयमा विश्वमा मौसम परिवर्तन हुन्छ। पृथ्वीको एकमात्र ज्ञात प्राकृतिक उपग्रह चन्द्रमा हो। चन्द्रमाले 4.35 अरब वर्ष अघि पृथ्वीलाई परिक्रमा गर्न थालेको अनुमान गरिन्छ। चन्द्रमाको गतिले गर्दा पृथ्वीको समुद्री ज्वारभाटा फुट्ने गर्दछ र पृथ्वीको कक्षको ढाल स्थिर छ। चन्द्रमाको गति गर्दा बिस्तारै बिस्तारै पृथ्वीको गतिमा पनि कम हुँदै जान्छ। गुरुत्वाकर्षणको अर्को दुर्घटना हुँदा 3.8 अरबदेखि 3.8 देखि 3.1 अरब वर्षको मध्यवर्ती समयमा थुप्रै क्षुद्रग्रहहरूसँग पृथ्वीको टक्करले गर्दा पृथ्वीको सतहमा उल्लेखनीय परिवर्तन आएका थिए। मानव जातिको जीविकाका लागि यस ग्रहका खनिज स्रोत तथा जैविक स्रोत दुवै अत्यावश्यक छन्। यस ग्रहका बासिन्दाहरू लगभग 200 स्वतन्त्र सार्वभौम राष्ट्रमा सम्पूर्ण ग्रहलाई विभाजित गरी बसोबास गर्दै आएका छन्। यी राज्यहरूबीच आपसी कूटनैतिक, पर्यटन, व्यापारिक र सैन्य सम्बन्ध रहेका छन्। मानव संस्कृति यस ग्रहबारे विभिन्न विचारहरूको सुरुवातकर्ता हो। यी धारणाहरूमा पृथ्वीलाई देवताको रूपमा कल्पना गर्नु, समतल संसारको कल्पना गर्नु र ब्रह्माण्डको केन्द्रको रूपमा पृथ्वीलाई कल्पना गर्नु समावेश छ। संसारलाई एकीकृत वातावरणको रूपमा कल्पना गर्ने आधुनिक प्रवृत्ति पनि रहेको छ। पृथ्वी शब्द सांस्कृतिक हो। यो शब्द संस्कृत भाषाबाट आएको हो। यसको अर्को नाम विश्व हो। पृथ्वीमा पौराणिक पृथुको शासन थियो। पृथ्वीको पर्यायवाची शब्द वसुधा, वसुन्धरा, धरा, धरणी, पृथ्वी, धरातल, भूमि, क्षिति, माही, दुनिया आदि छन्। कहिलेकाहीँ तेर्रा भन्ने नाम वैज्ञानिक लेखनमा र विशेष गरी विज्ञानका कथाहरूमा मानवताको वासग्रहलाई अरूबाट छुट्याउन प्रयोग गरिन्छ, जबकि कवितामा तेलस पृथ्वीको व्यक्तित्वलाई जनाउन प्रयोग गरिएको छ। तेरा केही रोमानी भाषाहरू जस्तै इटालियली र पोर्चुगालीमा पनि यस ग्रहको नाम हो भने अन्य रोमानी भाषाहरूमा यस शब्दले अलिक परिवर्तन गरिएको, जस्तै स्पेनीमा तिएरा र फ्रान्सेलीमा तेरे नामहरू जन्माएको थियो। युनानी भाषामा यसलाई गाया भनिन्छ। पृथ्वीको कालक्रमिक इतिहास। निर्माण। सौर्यमण्डलमा पाइने सबैभन्दा पुरानो पदार्थ 4.5682 अर्ब वर्ष पहिलेको मानिएको छ। 4.54 अर्ब वर्ष पहिले आदिम पृथ्वीको निर्माण भइसकेको थियो। सौर्यमण्डलका पिण्डहरू सूर्य सँगसँगै निर्माण र विकास भएका थिए। एक सिद्धान्तमा आधारित मान्यताका अनुसार सौर्य निहारिकाले गुरुत्वाकर्षणलाई पतनद्वारा एक आणविक बादलबाट एक भागलाई विभाजित गरी एक परिस्थितिजन्य चक्रमा घुम्न र चेप्टो हुन सुरु गर्दछ भने ग्रह सूर्यको साथ उक्त ग्रहबाट बाहिर निस्किन्छ। एक निहारिका बाह्य पदार्थ, बरफको टुक्रा र धुलकणहरू मिलेर बनेका छन्। निहारिका सिद्धान्तका अनुसार अभिवृद्धिद्वारा गठित ग्रहहरूको निर्माण हुन्छ, जसमा आदिम पृथ्वीको निर्माणका लागि 710 करोड वर्ष लाग्ने सम्भावना हुन्छ। सौर्यमण्डलको निर्माण भएको लगभग 10 करोड वर्षपछि पृथ्वी एकपछि अर्को टक्करको परिणामस्वरूप निर्माण भएको थियो। लगभग 4.54 अर्ब वर्ष पहिले पृथ्वीले आकार लिन सुरु गरेको थियो भने यसको केन्द्रले फलाम र वायुमण्डल प्राप्त गरेको थियो। यी दुई ग्रहहरूबीच 4.5 अरब वर्ष पहिले भयङ्कर टकराव भएको थियो। टकरावको तीव्रता निकै भयङ्कर भएको अनुमान गरिन्छ। थिया नामक ग्रह पृथ्वीसँग चरम ठक्कर भएको थियो। टक्करको समयमा पृथ्वी 10 करोड वर्ष पुरानो थियो। टक्करको परिणामस्वरूप नयाँ ग्रह सिर्जना हुन्छ। तीनवटा चन्द्र अभियानमा फेला परेको चन्द्रमाको माटो र हवाई परियोजनामा भेटिएको ज्वालामुखीय चट्टानको संयोजनले अनुसन्धानकर्ताहरू आश्चर्यचकित भएका थिए। दुई पत्थरको अक्सिजन आइसोटोपमा कुनै भिन्नता पाइएको थिएन। अनुसन्धान टोलीको नेतृत्व गरेका प्राध्यापक एडवर्ड यङले चन्द्रमाको माटो र पृथ्वीको माटोको अक्सिजन आइसोटोपमा कुनै भिन्नता नभएको बताएका थिए। थिया ग्रह एउटा ग्रहमा परिणत हुँदै भने केही समय ठूलो टक्करपछि पृथ्वीको सृष्टि भएको मानिन्छ। चन्द्रमाको आयु लगभग 4.5 अर्ब वर्षदेखि निकै कम समयको बीच अनुमान गरिएको छ। पृथ्वीको 10% पिण्ड भएको मङ्गल ग्रहको आकारको वस्तु पृथ्वीसँग ठोक्किएपछि पृथ्वीबाट निस्किएको पदार्थबाट प्राप्त हुने वृद्धिबाट यसको निर्माण भएको भन्ने मान्यता एक प्रमुख परिकल्पना हो। यसले पृथ्वीमा एक चम्किलो प्रहार गर्छ र यसको केही द्रव्यमान पृथ्वीमा विलीन हुन्छ। लगभग 4.1 र 3.8 अर्ब वर्षको बीचमा भीषण बमबारीको समयमा धेरै क्षुद्र ग्रहहरूको प्रभावले चन्द्रमाको ठूलो सतह वातावरणमा महत्त्वपूर्ण परिवर्तनहरू निम्त्याएको मानिन्छ। जीवनको उत्पत्ति र विकास। रासायनिक प्रतिक्रियाहरूको परिणामस्वरूप लगभग 4 अरब वर्ष पहिले पहिलो अणु अस्तित्वमा आएको थियो भने अर्को 50 करोड वर्षपछि सबै जीवित प्राणीहरूको विश्वव्यापी समान पूर्वजहरू पत्ता लागेका थिए। प्रकाश संश्लेषणको विकासको कारण सौर्य ऊर्जाले जीवहरूको अस्तित्व र प्रजननमा प्रत्यक्ष रूपमा मद्दत गरेकोले अक्सिजन वायुमण्डलमा एकीकृत हुन्छ र सूर्यको परावैजनिक किरणहरूसँगको अन्तर्क्रियाको कारण ओजोन तहले पृथ्वीलाई हानिकारक किरणहरूबाट बचाउँछ। ठूला कोषहरूसँग साना कोषहरूको संलयनले जटिल कोषहरूको निर्माण गर्दछ, जसलाई सुकेन्द्रिक कोशिका भनिन्छ। यस वंशभित्रमा कोषहरू अझ विशिष्ट हुँदा बहुकोषीय जीवहरूको जन्म भएको थियो। ओजोन तहमा हानिकारक परावैजनिक किरणहरूको विकिरण अवशोषणको परिणामस्वरूप जीवहरू पृथ्वीको सतहमा एकीकृत हुन सुरु गरेका थिए। हालसम्म फेला परेको सबैभन्दा पुरानो जीवको जीवाश्म पश्चिमी अस्ट्रेलियामा 3.48 अर्ब वर्ष पुरानो बलैटो पत्थरमा भेटिएका थिए। पश्चिमी ग्रिनल्यान्डमा फेला परेको 3.7 अर्ब वर्ष पहिलेको परावर्तित जैविक पत्थर पश्चिमी अस्ट्रेलियामा पाइने जैविक चट्टानका केही भागहरू हुन्। 75 देखि 58 करोड वर्ष पहिले नियोप्रोटेरोजोइकको समयमा पृथ्वीको अधिकांश भाग हिउँले ढाकेको मानिन्छ। यस अवधारणालाई स्नोबल अर्थ भनिन्छ। जटिल बहुकोषीय जीवहरू गठन हुन थालेपछि क्याम्ब्रियन विस्फोट भएकाले यस समयको विषय महत्त्व रहेको छ। क्याम्ब्रियन विस्फोटपछि 53 करोड 50 लाख वर्ष पहिले पाँचवटा ठूला विस्फोट भएका थिए। सबैभन्दा पछिल्लो विस्फोट क्रेटेसियस टर्सियरी विलुप्त हुनु हो, जुन 66 करोड वर्ष भएको थियो। यस अवधिमा क्षुद्रग्रह र अन्य ठूला सरीसृपको प्रभावमा उड्न नसक्ने डाइनोसर लोप हुँदै पनि स्तनधारी जस्ता जीवजन्तुका ससाना प्रजातिहरू बाँच्न सफल भएका थिए। 6 करोड 60 लाख वर्षसम्म स्तनधारीहरूको जीवन फरक फरक थियो र केही लाख वर्ष पहिले प्राचीन अफ्रिकी बाँदरहरू जस्ता जनावरहरूले सिधा उभिने क्षमता हासिल गरेका थिए। कृषिको विकास र पछि सभ्यताको विकाससँगै वातावरण र प्रकृतिमा मानवीय प्रभाव बढ्दै जाँदा हालसम्मको स्थिति प्राप्त भएको हो। संरचनात्मक गुण। पृथ्वी पुरै गोलाकार देखिए जस्तो लागे पनि यो सुन्तला जस्तै माथि र तल अलिकति थेचिएको र बीच भाग भूमध्य रेखाको नजिक अलि फैलिएको छ। यसको आफ्नै अक्ष वरिपरि यसको परिक्रमाले गर्दा यस्तो प्रकारको फैलावट देखिएको हो। सोही कारण ध्रुवीय क्षेत्रको व्यासको तुलनामा समान क्षेत्रको व्यास करिब 43 किलोमिटर बढी रहेको छ। पृथ्वीको आकार एक सुन्तला जस्तो छ। भरिभ्रमणको परिभ्रमणको फलस्वरूप पृथ्वीको भौगोलिक अक्ष समतल र भूमध्य रेखामा केही मात्रामा फैलिएको हुन्छ।
भूमध्य रेखाका साथ पृथ्वीको व्यास ध्रुवको व्यासबाट 43 किलोमिटर 27 माइल बढी छ। यसकारण पृथ्वीको सतहमा पृथ्वीको द्रव्यमान केन्द्रबाट अधिकतम दूरी भूमध्य रेखामा स्थित चिम्बाराजो ज्वालामुखी सबैभन्दा उच्च शिखर हो। हालसम्मको अध्ययनमा पृथ्वीको सबैभन्दा तल रहेको भाग मारियाना ट्रेन्च हो, जुन प्रशान्त महासागरमा अवस्थित छ। यसको कुल गहिराई 11,034 मिटर रहेको छ भने पृथ्वीमा अवस्थित सर्वोच्च शिखर सगरमाथा हो, जुन दक्षिण एसियाको नेपालमा अवस्थित छ। सगरमाथाको कुल उचाइ 8,848 मिटर रहेको छ। रासायनिक गठन। पृथ्वीको पिण्ड 5.97 गुणा 1024 किलोग्राम 5970 एटोग्राम रहेको छ। यसमा भएका सबै तत्त्वहरूमध्ये सबैभन्दा बढी फलाम 32.1%, अक्सिजन 30.1%, सिलिकन 15.1%, म्याग्नेसियम 13.9%, सल्फर 2.9%, निकल 1.8%, क्याल्सियम 1.5% र एल्युमिनियम 1.4% र बाँकी 1.2% विभिन्न अन्य तत्त्वहरूको उपस्थिति रहेको छ। पिण्डको विभाजनको परिणामस्वरूप पृथ्वीको केन्द्र क्षेत्र मुख्य रूपमा फलाम 88.8% मिलेर बनेको अनुमान गरिएको छ। यसमा थोरै मात्रामा निकल 5.8%, सल्फर 4.5% र अन्य तत्त्वहरूको 1% भन्दा कम उपस्थिति पनि रहेको छ। सामान्यतया पृथ्वीको गर्भमा रहेका चट्टानका सबै तत्त्व अक्साइड प्रकारका रहेका छन्, तर महत्त्वपूर्ण अपवाद भनेको क्लोरिन, सुपर र फ्लोरिनको उपस्थिति हो, जुन चट्टानमा रहेको कुल राशिको 1% भन्दा कम हुन्छ। 99% गर्भ 11 प्रकारका अक्साइडबाट बनेको छ। यसको मुख्य अवयव सिलिका, एल्युमिनिया, आइरन अक्साइड, चुना, म्याग्नेसिया अक्साइड, पोटास र सोडा हुन्। घनत्व। पृथ्वीको उत्पत्ति सम्बन्धी अधिकांश सिद्धान्तहरू पृथ्वीको उत्पत्ति वायवीय अवस्थामा भएको हो भन्ने कुरामा आधारित छन्। यसै आधारमा पृथ्वी ग्यासबाट तरल र तरलबाट ठोस अवस्थामा परिवर्तन भएको हो। तरल पदार्थमा हल्का र गह्रौँ खालका विभिन्न घनत्व भएका पदार्थहरू डुबाउँदा बढी घनत्व भएका पदार्थहरू पिँधमा र कम घनत्व भएका पदार्थहरू माथिल्लो सतहमा तैरिन्छन् भन्ने सिद्धान्तका आधारमा पृथ्वी तरल अवस्थामा हुँदा यसको गह्रौँ पदार्थहरू पिँधमा र हलुका पदार्थहरू माथिल्लो तहमा वितरण भएको हुनुपर्दछ। यस तथ्यका आधारमा पृथ्वीमा गहिराई अनुसार विभिन्न घनत्व भएका पदार्थहरू वितरण भएका छन् र यी पदार्थहरूको घनत्व पृथ्वीको बाहिरी तहबाट गर्भतर्फ बढ्दै जान्छ। पृथ्वीको अधिकांश बाहिरी सतह कम घनत्व भएका पत्रे चट्टानहरूद्वारा निर्माण भएको छ। पत्रे चट्टान पृथ्वीको सतहदेखि भित्रतर्फ 1/2 माइलदेखि 1 माइलसम्मको गहिराईमा फैलिएको छ। पत्रे चट्टानहरूको बाहिरी सतहभन्दा भित्री भागमा 3 देखि 3.5 घनत्व भएका ग्रेनाइट चट्टानहरूको प्रधानता छ, तर सम्पूर्ण पृथ्वीको औसत घनत्व भने 5.5 छ। यस कुराले पृथ्वीको ग्रेनाइट चट्टानको तहभन्दा भित्री भाग 5.5 भन्दा बढी घनत्व भएका चट्टानहरूद्वारा निर्माण भएको छ भनेर प्रमाणित हुन्छ। समय समयमा विभिन्न नक्षत्रहरू चोइटिएर पृथ्वीमा खसेका चोइटाहरूको अध्ययनको आधारमा पनि यदि पृथ्वी र विभिन्न नक्षत्रहरूको उद्गमको स्रोत एउटै हो भने चोइटाइहरूमा निकेल तथा फलाम आदि तत्त्वहरूको प्रधानता भएकाले पृथ्वीको गर्भमा पनि यसै किसिमका धातुहरूको प्रधानता हुनुपर्दछ भनेर तर्क गर्न सकिन्छ। दबाब। पृथ्वीको सतहबाट भित्री भागतर्फ वितरण भएका चट्याङहरूको घनत्व बढ्दै जाने हुँदा क्रमशः भार पनि बढ्दै जान्छ। यस सम्बन्धमा वैज्ञानिकहरूको दुई बेग्ला बेग्लै धारणा रहेको जसमा केही वैज्ञानिकहरू भूगर्भका पदार्थहरू बाहिरी सतहबाट परेको दबावका फलस्वरूप निकै खाँदे र गह्रौँ भएका हुन् भन्ने कुरामा विश्वास गर्दछन् भने अन्य केही वैज्ञानिकहरू यस कुरालाई अस्वीकार गर्दै पृथ्वीको गर्भका पदार्थहरू उत्पत्तिदेखि नै धरातलका पदार्थहरूभन्दा फरक र गह्रौँ भएको कुरामा विश्वास राख्दछन्। जसमध्ये पहिलो विचारको समर्थन वैज्ञानिक लाप्लसले गरेका थिए। यस विचारअनुसार यदि पृथ्वीको माथिल्लो भागको दबावको कारणले गर्भका पदार्थहरू गह्रौँ भएका हुन् भने पृथ्वीको गर्भका पदार्थहरू पानीभन्दा 10.75 गुणा गह्रौँ हुनुपर्दछ। यस आधारमा पृथ्वीको गर्भका पदार्थहरूमा प्रति वर्गफुट 9 करोड मन भार पर्दछ। आजसम्म कुनै पनि प्रयोगशालामा चट्टानलाई 9 करोड मन वजनले थिच्न नसकिएको हुँदा लाप्लसको भनाइलाई पूर्णतया सत्य मान्न सकिँदैन, किनकि दबावको कुन मात्रासम्म चट्टान सङ्कुचित हुन्छ र यसको घनत्व कुन मात्रासम्म बढ्दछ भन्ने कुरा थाहा हुन सकेको छैन। दोस्रो विचारधारा अनुसार पृथ्वी विभिन्न तहहरूद्वारा निर्माण भएको छ र माथिल्लो तहभन्दा भित्रका तहको निर्माण गर्ने पदार्थ रचनामै गह्रौँ र फरक छन्। धरातलको सतहदेखिका पदार्थहरूको भित्री तहका चट्टानहरूमा कुनै प्रभाव पाइँदैन, किनकि कुनै निश्चित दबावपछि मात्र पदार्थ सङ्कुचन हुन्छ। त्यो निश्चित दबाव 9 करोड मनभन्दा निकै कम हुन सक्दछ। पृथ्वीको गर्भमा अन्दाज गरिएको निकेल र फलाम जस्ता चुम्बकीय गुण भएका धातुहरू र पृथ्वीमा विद्यमान चुम्बकीय गुणले यस विचारधारामा केही सहमति देखाउँदछ। तापक्रम। तापक्रमको सामान्य वितरणका आधारमा पृथ्वीको सतहदेखि प्रत्येक 32 मिटरको गहिराईमा 10 सेल्सियस तापक्रम बढ्दै जान्छ। यस आधारमा पृथ्वीको भित्री भाग ज्यादै तातो छ र पृथ्वीको भित्री भागमा रहेका चट्टानहरू धेरै तापक्रमले गर्दा पग्लेको अवस्थामा छन्। केल्भिनको भनाइअनुसार पृथ्वीको गर्भमा 7000 फरेनहाइट तापक्रम छ। दबावले चट्टानको द्रव्याङ्क बिन्दुलाई बढाउने हुँदा पृथ्वीको भित्री भागमा सतहको यति धेरै दबाव पर्दछ कि चट्टानहरू दबावको त्यस स्थितिमा पग्लन सक्दैनन्। केही विद्वानहरू यस विचारसँग सहमति राख्दैनन्। उनीहरूको विचारअनुसार प्रशस्त दबाव र तापक्रमको अवस्थामा पदार्थहरू ठोस वा तरल अवस्थामा नरहेर वायवीय अवस्थामा परिणत हुन्छन्। यस आधारमा पृथ्वीको गर्भमा प्रशस्त दबाव तथा तापक्रम दुवै विद्यमान भएकाले पृथ्वीको गर्भ वायवीय पदार्थहरूबाट बनेको हुनुपर्दछ। यस कुरालाई मान्ने हो भने पृथ्वीको गर्भको वायवीय पदार्थहरू धरातलभन्दा बाहिरको वायवीय पदार्थभन्दा बेग्लै किसिमको हुनुपर्दछ र भित्री वायवीय पदार्थको असर बाहिरी सतहमा पनि मान्नुपर्दछ। कुनै कारण पृथ्वीको गर्भको ग्यास बाहिर निस्किएपछि पृथ्वी त हावा नभएको भकुण्डो जस्तै हुनुपर्दछ। यसकारण पृथ्वीको गर्भको जति तापक्रम र चट्टानको घनत्वको कुन हदसम्म पुग्न सक्दछ र कुन स्थितिमा परिणत हुन्छ त्यसबारे वैज्ञानिक परीक्षण नभएसम्म पृथ्वीको भित्री बनावटका बारेमा वास्तविक ज्ञान प्राप्त हुन सकेको छैन। परिक्रमण र परिभ्रमण गति। पृथ्वी स्थिर रहेको भान भए तापनि पृथ्वी आफ्नो अक्षमा सधैँ पश्चिमबाट पूर्वतर्फ घुमिरहेको हुन्छ। यो गति घडीको दिशाको विपरीत हुन्छ, जसकारण पृथ्वीको पूर्वी भागमा पश्चिमको भागमा भन्दा पहिलो सूर्योदय हुन्छ। पृथ्वीको अक्ष उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको काल्पनिक रेखा हो। पृथ्वी आफ्नो अक्षमा 65 डिग्री 5 इन्चको कोणमा ढल्किएर पश्चिमबाट पूर्वतर्फ 23 घण्टा 56 मिनेट 4.09 सेकेन्डमा अर्थात् दिनको एकपटक घुम्दछ। दिनको एकपटक घुम्ने हुँदा पृथ्वीको यस गतिलाई दैनिक गति वा परिभ्रमण भनिएको हो। सूर्यको सम्बन्धमा पृथ्वीको परिक्रमण अवधिलाई औसत सूर्य दिन भनिन्छ। यो एक सौर्य दिन 86,400 सेकेन्डको औसत सौर्य समय हो। ज्वारभाटाको कारण 19औं शताब्दीको तुलनामा आज पृथ्वीको सौर्य दिन अलि बढी र प्रत्येक दिन 0 देखि 2 SI मिलिसेकेन्डसम्म फरक पर्न जान्छ। यदि पृथ्वी दैनिक गतिअनुसार नघुमेर स्थिर रहने हो भने यसको आधा भाग सधैँ सूर्यको सम्मुख पर्दछ र सम्मुख परेको आधा भाग सधैँ उज्यालो र विमुख परेको आधा भाग सधैँ अँध्यारो हुने थियो। यसकारण दिनरात सम्भव हुने थिएन। पृथ्वीको उज्यालो हुने भाग र अँध्यारो हुने भागलाई छुट्याउने रेखालाई प्रकाश चक्र भनिन्छ। पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीको कोणमा ढल्कनु र भूमध्य रेखा र दुवै ध्रुवतर्फबाट सूर्यको दूरी समान नभएकाले पृथ्वीको सबै ठाउँमा सूर्यको किरण बराबर मात्रामा पर्दैन। तसर्थ पृथ्वीको सबै ठाउँहरूबाट 12 घण्टाको दिन र 12 घण्टाको रात हुँदैन। पृथ्वीले करिब 24 घण्टाको एक पटक अक्षमा घुमेर सक्ने हुँदा र भूमध्य रेखा र ध्रुवतर्फ पृथ्वीको दूरी फरक हुन्छ र भूमध्य रेखाबाट उत्तर र दक्षिण ध्रुवतर्फ दिनरातका बीचमा फरक बढ्दै जान्छ। पृथ्वीको परिभ्रमण गतिको अवधि स्थिर ताराहरूको सम्बन्धमा गणना गरिन्छ, जसलाई International Earth Rotation and Reference System सर्भिसले यसलाई नाक्षत्रिय दिन भन्दछ। यो 8,61,640 सेकेन्डको औसत सौर्य दिन UT 1 वा 23 घण्टा 56 मिनेट 4.0989 सेकेन्डको हुन्छ। परिक्रमण काल वा औसत भूमध्य रेखाको सम्बन्धमा पृथ्वीको परिक्रमण अवधिलाई पहिला गलत तरिकाले कालो दिनको रूपमा चिनिन्थ्यो, जसको मान 86,165.0905 सेकेन्डको औसत सौर्य समय बराबर 23 घण्टा 56 मिनेट 4.0905 सेकेन्ड थियो। फलस्वरूप नक्षत्रको दिनभन्दा करिब 8.4 मिलिसेकेन्ड छिटो हुन्छ। IER द्वारा औसत सौर्य दिनको लम्बाइ मूल्य अनुमान SI एकाइहरूमा सन् 1623 देखि 2005 र सन् 1932 देखि 2005 सम्म उपलब्ध छ। पृथ्वीको वायुमण्डलमा उल्कापिण्डीय र कम परिक्रमण गति भएका उपग्रहहरू बाहेक खगोलीय पिण्डको स्पष्ट मूल गति पृथ्वीको आकाशको पश्चिममा 15 डिग्री घण्टा 15 मिनेटको गति दरका साथ देख्न सकिन्छ। जुन वस्तु आकाशीय भूमध्य रेखाको नजिक छ, त्यस्तो वस्तु प्रत्येक 2 मिनेटमा सूर्य वा चन्द्रमाको स्पष्ट परिधिको बराबर हुन्छ। पृथ्वीको सतहबाट सूर्य र चन्द्रमाको स्पष्ट आकार लगभग रूपमा देखिन्छ।